राजसंस्था पुनर्स्थापनाको माग निरन्तर उठाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जेनजी आन्दोलनपछि फेरि सडक सङ्घर्षमा होमिएको छ। विगतमा फरक फरक नेता तथा अभियन्ताहरू पटक पटक राजसंस्था पुनर्स्थापनाको मागसहित सडकमा देखिए पनि अहिलेसम्म उनीहरूले दावी गरे अनुसारको परिणाम भने निस्कन सकेको छैन। जेनजी आन्दोलनपछि देशमा राजनीतिक शून्यता छाएको बेला फेरि मौका छोप्ने प्रयासमा राप्रपा सडकमा आएको हो। जेनजी आन्दोलनपछि देशको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतामाथि सङ्कट मडारिएको भन्दै राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको स्थापनाका लागि राजनीतिक दल र जेनजी बीच नवीन समझदारी आवश्यक रहेको औल्याउँदै मंगलबार राप्रपाले प्रदर्शन गर्यो। यहाँ रोचक दृश्य त के देखियो भने भदौ 23 गते जेनजी आन्दोलनमा भाइरल बनेको रगतले लतपतिएको जुत्ताको छाप शरीरमा टाँसेर राप्रपा नेत्री खुशबु ओली प्रदर्शनमा उपस्थित भइन्। कसैले राप्रपाले सक्रिय राजा नमागेको भन्दै भाषण गरे त कसैले लोकतन्त्रभित्रै राजसंस्था समेट्नुपर्नेमा जोड दिए। सबैले आफ्नो धारणा राखे पनि उनीहरूले जेनजी आन्दोलनलाई मुख्य मुद्दा बनाए, जसमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले फागुन 21 गतेको निर्वाचन अघि नै राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच सर्वपक्षीय सम्मेलन गरेर मुलुकलाई निकास दिनुपर्ने तर्क गरे।
हामीले राजा, राजनैतिक दल र जेनजी पुस्ताको कुरा गर्दाखेरि हामीले समग्र देशलाई एक ठाउँमा राख्ने प्रतीकात्मक कुरा गरेका छौँ। राजा भनेको राष्ट्रिय एकताको प्रतीक, राजनीतिक दल भनेको लोकतन्त्र, प्रजातन्त्रसँग सम्बद्ध र जेनजी पुस्ता भनेको हाम्रो भविष्य। यो तिनटाको समझदारीबाट देशलाई निकास दिनुपर्छ।
विभिन्न नेता, अगुवा तथा अभियन्ताहरूले गर्दै आएका आन्दोलनले केही पार नलागेपछि राप्रपाले देशको ताजा मुद्दा जेनजी आन्दोलनलाई लिएर अघि बढेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग पटक पटक भेट गर्दै रिपोर्टिङ गरिरहेको राप्रपाले जेनजीलाई बोकेर नयाँ हत्कण्डा अपनाएको विश्लेषण भइरहेको छ। यस्तै राप्रपाले सक्रिय राजतन्त्र नचाहेको भन्दै मंगलबार नेताहरू प्रस्तुत भए। संवैधानिक राज संस्थाभित्र राजनीतिक दल र जेनजीलाई समेत समेटेर अगाडि बढ्नुपर्ने उनीहरूको तर्क छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण राजतन्त्र भनेको होइन, यो कुरा बुझ्नुहोस्। हामीले लोकतन्त्रको फ्रेमवर्कभित्र, डेमोक्रेसीको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनु पर्यो र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि ठाउँ दिनु पर्यो। यो देशमा गल्ती सबैले गरे, राजनीतिक दलहरूले हजारौं गल्ती गरे, राष्ट्र राज्य नै क्षयीकृत हुने गरेर गल्ती गरे, राजाहरूबाट पनि केही गल्तीहरू भयो, जनताबाट पनि गल्ती भए।
तर राप्रपाको यो सक्रियतालाई राजसंस्था पुनर्स्थापना भन्दा पनि चुनावी रणनीतिका रूपमा हेरिएको छ। विगतमा पनि चुनाव नजिकैसँगै यस्तै गतिविधिहरूलाई तीव्र पारेर भोट तानेको आरोप उनीहरूमाथि लाग्दै आएको छ। लामो समय सडकमा टिक्न नसक्ने राप्रपाका आन्दोलनहरू चुनावी माहौलमा फेरि जेनजीलाई बोकेर आउनुले संसदमा पुनः केही सिट सुरक्षित गर्ने रणनीतिका रूपमा पनि यसलाई अर्थ्याइएको छ।
राजा र धर्मको विषय राजनीतिभन्दा माथि हुनुपर्छ। यो राजनीति गर्ने विषय होइन। हामीलाई धेरै पटक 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 मान्छेले भन्ने पनि गर्छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म बेचेर राज संस्थालाई भजाएर चाहिँ भोट माग्छ पनि भन्नुहुन्छ। यथार्थमा त्यो होइन। यो कसरी बुझ्नुपर्छ भने राज संस्था र हिन्दू राष्ट्र काङ्ग्रेसले बोक्दै हुन्छ, एमाले बोक्दै हुन्छ, सबैले बोक्दै राज संस्था र धर्मको स्थापना गरिदिएपछि गर्दै भइहाल्यो नि त। त्यसपछि त हाम्रो एजेन्डा बाँकी रहेन। त्यस कारणले गर्दा हामीले प्रश्न भनेका छौँ, राजाको विषय र धर्मको विषय, राज संस्थाको विषय र हिन्दू राष्ट्रको विषय चाहिँ राजनीतिभन्दा माथि हो। नेपालको राष्ट्र एकतासँग जोडेको विषय हो।
यता राजसंस्थाको माग केवल राप्रपाले मात्र गरिरहेको छैन। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले राजसंस्था र हिन्दू राज्यको मागसहित छुट्टै आन्दोलनको चेतावनी दिँदै आएका छन्। यस क्रममा सोमबार मात्र प्रसाई र अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीबीच वार्ता भएको थियो। यस्तै कमल थापा नेतृत्वको राप्रपा नेपाल लगायत अन्य अभियन्ताहरूले पनि छुट्टा छुट्टै राजसंस्थाको माग गर्दै आइरहेका छन्। यसले राजसंस्था पुनर्स्थापनाको नाममा आफ्नै राजनीतिक रोटी सेक्ने र पूर्व राजासँग को कति नजिक छ भन्ने जुवारी चलिरहेको प्रश्न देखिन्छ। तर यता राप्रपा शुभेच्छुकहरू भने राजा कसैको काँध चढेर नआउने भएकाले नेपाली जनताको समर्थन र सर्वपक्षीय सहमतिमै संवैधानिक तवरले मात्र आउने बताउँछन्।
राजा एउटा व्यक्ति विशेषको काँधमा चढेर आउने होइन। राजा जुन दिन आउने हो त्यो दिन सम्पूर्ण नेपाली जनता एक ठाउँ उभिएर होइन बाजा बजाएर सुदूर जात्रा गरेर आउने हो। त्यो कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ। त्यो बुझ्न सक्ने अवस्था आएन भने हामी जुन दुःखबाट, जुन अराजकताबाट आज हामी 20-25 वर्षदेखि ग्रसित भएका छौँ, यो अझै तपाईँलाई ग्रसित हुने अवस्था बन्छ। हाम्रो सार्वभौमसत्ता हामीसँग छैन, विदेशीले प्रयोग गर्छ, अरूले प्रयोग गर्छ भन्ने कुरा प्रश्न भइसक्यो नि। यो प्रश्नलाई आम जनता तयार हुनुपर्छ र राज संस्थालाई पुरा गौरवपूर्ण तरिकाले, गौरवशाली तरिकाले पुनर्स्थापित गर्नुपर्छ भन्ने लाग्छ।
तर राप्रपाले जेनजीलाई नै बोकेर सडकमा हुनु राजसंस्थाकै लागि मात्र हो वा चुनावी प्रचार?
भन्नेमा प्रश्न भने पक्कै खडा गरेको छ। निर्मल निवासले कुनै आधिकारिक सन्देश नदिनु, पूर्व राजालाई फर्काउन लागेकाहरू नै आफ्नै स्वार्थमा अघि बढ्नु र त्यसमाथि राप्रपाले भने जस्तो सहमतिमा जान सरकार र दलहरू तयार नदेखिनुले यसलाई लोकतान्त्रिक सदनमा राज संस्थाको प्रचार गरेर सिट सुरक्षित गर्ने तुरुपका रूपमा हेरिएको छ। यद्यपि सडकमा जतिसुकै भिड जम्मा गरे पनि र भावनात्मक मुद्दाहरू उचाले पनि राप्रपाको यो दौडधुप सत्ताको बार्गेनिङ चिप्सभन्दा माथि उठ्न सकेको देखिँदैन। एकातिर पूर्व राजाको अर्थपूर्ण मौनता र अर्कोतिर विभाजित राजावादीहरूको स्वार्थको लडाईँले राज संस्था पुनर्स्थापनाको एजेन्डालाई थप गिजोलिरहेको छ। निर्वाचनको मुखमा जेनजीको काँधमा बन्दुक राखेर चलाइएको यो राजनीतिक गोलीले निशाना भेद गर्छ वा उल्टै राप्रपाका लागि प्रत्युत्पादक बन्छ, त्यो भने फागुन 21 को नतिजाले नै प्रश्न पार्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।